देवीडाँगा आइपुगेको छु होइन। भोक लागिरहेछ, अब केही खाएर मात्रै त्यहाँबाट जान्छु होला घरमा चाहिँ। अब पुरा भोक जस्तो डरलाग्दो भोक लागिरहेछ नि, अब जग्गा छैन कहाँ खाने, त्यो भएर। ए, आम्बो हो, क्युटी। ओइ, आइज। नमस्ते साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome, welcome back to my YouTube channel NRB भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आयो, मैले यस्तो उकालो हिँड्नुपर्छ नि त कि। अनि म पनि एकदमै सन्चै नै छु। र त अहिले चाहिँ म मेरो त्यो जति पनि त्यो के भन्ने, टुरको सामानहरू छ नि, तिनीहरू त मैले सिलगढीमा छोडेको छु नि त, तल मेरो दिदीको घरमा। अनि त्यहाँबाट चाहिँ लिएर आउनुपर्ने हुन्छ। अनि त्यही कारणले गर्दा चाहिँ म सिलगढी गइरहेको छु। त्यो सामानहरू लिएर त आउनु पऱ्यो भनेको, किनभनेदेखिको अब टाइम भयो नि त है निक्लिने। अनि मेरो जति पनि टुरको सामानहरू छ होइन, अब यात्रा गर्दाखेरि मलाई चाहिनेहरू जति पनि सामान है, वो मैं सिलगढी में, तो सिलगढी लेने जा रहा हूँ। आज जाऊँगा तो कल या परसों का दिन भी मैं वापस आके निकलने का है ना, तो इसीलिए अभी मैं सिलगढी की तरफ जा रहा हूँ। मरे नि हो केला, केला। ये उकालो उकालो बाटो ऐसे अच्छा नहीं ना रास्ता भी, इतना अब चढ़ाई करना पड़ता है, बाप रे बाप। तो फिर लेके आने का है, तो जा रहा हूँ मैं सिलगढी। बहुत वो दिक्कत होता है, दिक्कत, इसलिए प्रॉब्लम है भाई साहब, प्रॉब्लम। हाँ, यहाँ से भी बहुत आधा एक घंटा ऊपर जाना पड़ता है, गाड़ी नहीं मिलता, किधर से जाऊँ वही सोच रहा हूँ मैं। चलो अभी निकल लेता हूँ। हाँ, हाँ, मर गए, मर गए केला जहाँ था उकालोमा। यहाँ माथि आइसक्यो, बलिसक्यो होइन, अझै पनि जानै परेगा। और यहाँ से भी कम से कम 20 मिनट तो लग ही जाएगा मेरे को माथि ऊपर सब, ऊपर तक पहुँचने के लिए। अभी तक यार कहाँ पहुँचने का, कब आने का यार, मेरा लेट हो चुका है बहुत। नहीं हो, अब चाहिँ वहाँ पहुँचना पड़ता है मेरे को। ये डाँडा है, वहाँ तक पहुँचना पड़ता है। वाह, केला। हे यो मेरो ठुलो नामको घर है। ऊपर है। अभी जा तो रहा हूँ, कब आऊँगा, कब पहुँचूंगा मालूम नहीं है भाई साहब। अनम का घर है पूरा। ये है, पूजा करता है यहाँ पे, समझा ना, रोंग का ये पूजा करना पड़ता है, वहाँ पे भी पूजा करता है। ये पूरा देखो। गाडी पनि पाइहालेछु। अब गाडीमा त म त सिलगढी त झरेको होइन, अनि अघि आएको बसेको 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 बसेकै, अन्त अहिले त पाएँ गाडी, त्यही भएर निक्लेको। गीत पनि बजिरहेछ फेरि हो। हामी तल के भने राङमाङ भन्ने जग्गामा आइपुगेको छौँ है। यहाँनिर एकछिन गाडी रोकिरहेछ, पेसेन्जर हाल्दैछ नि त। यहाँनिर हेर्नुहोस् न, यहाँनिर त पहिला स्विमिङ थियो होइन, त्यो स्विमिङ त सुकिसकेको रहेछ। यस्तो छैन यहाँनिरको यस्तो पुरा। यो गाडीमा जाँदैछु सिलगढी चाहिँ। यहाँनिर चाहिँ होमस्टेहरू पनि रहेछ है, बस्ने जग्गाहरू राम्रो राम्रो खालको रहेछ। तर टाइम पाएको बेलामा चाहिँ आएर चाहिँ भिडियोहरू गरौँ भन्ने सोचेको, खै टाइमै पाउँदैन मेरो। यहाँबाट यो उकालोबाट चाहिँ पोख्रेबुङ जाने, यताबाट पनि पोख्रेबुङ जाने बाटो। अनि हामी त अहिले यहाँ तलै रोकि नै रहेछ, ड्राइभर दाजु कता गएको छ। अनि यहाँबाट त मिरिक जाने रहेछ, अनि मिरिकको बाटो त यो उकालो, यो उकालो भएर जानु पर्दो रहेछ। अनि त अब चाहिँ बाटोमा के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई। ल त अब दार्जिलिङ मोड पनि आइपुग्यौँ। अब यहाँबाट फेरि मेरो लडाइँ हुन्छ यता। ओ दा, भागा लौ। ल, मलाई चाहिँ अब यहाँबाट फेरि देवीडङ्गा जानुपर्ने छ। त्यहाँनिर गएर चाहिँ अघि दिदीलाई त फोन त गरेँ, गर्नु त होइन, दार्जिलिङमा पुरा दार्जिलिङ मोड आइसकेको छु म चाहिँ। फिलहाल चाहिँ दार्जिलिङ मोड। अहिले चाहिँ हम जा रहे हैं देवीडङ्गा, देवीडङ्गा तक पहुँचने का है। वहाँ पे दीदी का घर पे जाऊँगा, आज वहाँ पे रुकूंगा। इसमें जाना पैसेंजर भी नहीं है, कुछ भी नहीं है। यहाँ से फिर देवीडङ्गा जाना पड़ेगा मुझे। तो फिर निकल लेता। देवीडङ्गा आइपुगेको छु होइन, भोक लागिरहेछ। अब केही खाएर मात्रै यहाँबाट जान्छु होला घरमा चाहिँ। अब पुरा भोक त यस्तो डरलाग्दो भोक लागिरहेछ नि, अब जग्गा छैन कहाँ खाने। त्यो भएर चाहिँ बिहानखेरि एक कप चिया र उयो के अरे पानी एक गिलास खाएर निक्लेको। आज त जोरको भोक लागिरहेछ होइन, त्यो खाएर त निक्लिनु पर्यो। ल त म त आइ पनि पुगेँ होइन, खाजा खानु पर्यो भने चाहिँ होइन। खाजा त अब के भने एकैचोटि माथि पुगेर खाला जस्तो छ। अनि मेरो क्युटीलाई हेर्नु मन लागिरहेछ क्या पुरा। क्युटी त अब कस्तो भइरहेछ त्यो त थाहा छैन। अनि क्युटीलाई हेर्नु मन लागिरहेछ, क्युटी के छ कसो छ त्यसलाई हेरौँ है। अनि आज छ कि छैन घरमा हुन्छ होला। चप्पल त यही जस्तो लाग्यो। कति नम्बर हो आजी? यहीँ जस्तो त लागेको छ। ए आजी, ए हो।
छिटो छिटो बस्छु।
हाम्रैमा।
यो भएको छ कि?
ए हजुर। आम्मा, आम्मा, आम्मा। कता गएको हे क्युटी? हे। ए। चिल्लातिर रहेछ। ए क्युटी, ए के भयो? यहाँ आइज, यहाँ आइज, यहाँ आइज त। ए, भाग्नु थाल्छ है। यहाँ आइज। होइन, लगाएको छुइनँ म त। यो त। ओइ, आम्बो हो, क्युटी। ओइ, आइज, आइज, आइज। ए, मै। अनि उता सुत्नु रहेछ। ए, अनि हो? ए, अनि हो? ए, खाँदैन?
आइपुग्यो।
हजुर। ओइ, मेरो क्युटी, क्युटी। हेर यो बदमास है, तँ पुरा बदमास गर्छस् अरे हो, आजीले भन्नुभएको। हँ? तँ पुरा बदमास गर्छस् हो। आम्मामामामा, तँलाई त नि म अहिले एकछिनमा पक्ने। पुरा यत्रो भइसकेको रहेछ यो। के भयो? छाडा होइन नि, दिन्छु, राख त। बुझिस्? त आएर नि बसिरहेको छु हो, अहिलेसम्म बातहरू गरेँ आजीसँग। आजी त अहिले के भने अनुलाई मामाम दिनु जानुभएको छ, त्यही कारणले म बसिरहेको छु। मेरो क्युटी त मान्दैन रहेछ अचेल त, पुरा उयो भएको रहेछ। क्युटी पहिला यस्तो भन्दा खुरुक्क आउने हो, अहिले त छैन यो क्युटी त। मान्दैन। नचिनेको हो कि नमानेको हो नि। अनि त्यही हो साथीहरू, अनि भर्खर आएर पनि बसेँ बसेँ। ल त एकछिन बरु मिलौँ ल, के हुन्छ कसो हुन्छ है। पहिला यहाँभित्र लगम कोठा हेर्ने, तपाईँहरूलाई लगम कोठा देखाइदिउँ। अनि लगम कोठा यहाँ छ, लेबर सुत यहाँ। अनि अब भोलि पर्सितिर फेरि प्याकिङ गरेर टुङ जानुपर्ने हुन्छ। म यता किचन, आजी यता किचन, म यता निसारिङ। सुँगुरको मासुमा पल्केहरू नि खाइसकिहालेँ। अनि अहिले बसिरहेको छु होइन। यो क्युटीले नि मलाई पनि चिनेकै छैन, आएकै छैन म भएकोमा। अन्त यसको चाहिँ कस्तो हो? ए, यो यस्तो भइरहेको छ यो। के भन्छ, आजीको फोन आइरहेको छ नि, भागेको होइन, मलाई देख्ने बित्तिकै ऊ पर ऊ यसरी। तँ आइज न, म भएकोमा आइज न भरे, अहिले भरे पक्न तँलाई। अन्त त्यो भएर मान्दैन, मसँग आएकै छैन। 3 महिना मसँग बसिस्, 20 दिन जस्तो, 19 दिन जस्तो मसँग घुमिस्। अन्त छाडा भन्छ त। छाडा हगुइ नै भइरहेको थियो, पत्तो पनि उयो निकै छाडा भएको रहेछ। त्यो भएर त अन्त उयो के भन्छ, अहिले एकछिनतिर यसलाई घुमाउनु लान्छ नि त आजीले, त्यो भएर त त्यो पर्खेर बसिरहेछ। र म पनि एकछिन बसिरहेको, अब एकछिनबाट कतातिर जाउँ भइरहेछ, अल्छी अल्छी त लाग्दैछ, कहाँतिर जान्छु होला सायद। अनि हेर्छु, जानु मन लाग्यो भने जान्छु, जानु मन लागेन भने जान्न। अस्ति मैले यहाँनिर छोडिरहेको थिएँ यो सामानहरू ल्याउनुको लागि, यिनीहरू यो स्लिपिङ ब्यागहरू छ, अनि भित्र पनि छ, तिनीहरू पनि लिएर जानुपर्ने हुन्छ है। त यहाँ त्यो प्लग त्यो चाहिँ ट्याक्कै फुसिङ फुसिङ ऊ। अहिले चाहिँ नि यस्तो भएको छ कि यो क्युटी, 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 आइज क्युटी, मामाम खाइस्? ए क्युटी, मामाम खाइस् कि खाएको छैन भन त? खा कि नखा अब त? त्यही हो, यहाँ पछि सिलगढीमा चिसो रहेछ। साथीहरू, खाना भी खा लिया है हम लोगों ने, तो अभी थोड़ा देर में सोने का है। वही है, टाइम भी हो चुका है, 9:30 भइसकेको छ। त्यही कारणले गर्दा खानापिना खाएर ट्याम्मै भएर बसिरहेको छु। अनि आजी र मैले खाएँ, अनि उसले पनि खानुभयो। आजी चाहिँ बाथरुम जानुभएको थियो, म त यता बसिरहेको छु। मेरो क्युटी पनि सुतिरहेछ यसरी, यो क्युटी यसरी सुत्छ। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। अनि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। सधैँ जसरी नै हेरेर साथ सपोर्ट दिनु होला। आजलाई यति नै है, भेटौँला भोलिको भ्लगमा। आजलाई चाहिँ यति नै, भेटौँला भोलिको भ्लगमा। Tata, bye bye, see you.